नमो बुद्धाय। नमस्कार मित्रहरू, धम्मपद यात्राको यो 17औं श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, हामीले भगवान बुद्धको धम्मपदमा सेयरिङ गरिरहेका छौँ। बुद्धले दिनुभएको सूत्रहरूलाई हामीले हाम्रो जीवनमा कसरी प्रयोग गर्न सकिन्छ भनेर खोज्ने प्रयास गरिरहेका छौँ। अहिले हामी यो यात्रामा धम्मपदको तेस्रो खण्ड, जसलाई चित्त वग्गो अथवा चित्त वर्ग भनिन्छ, त चित्त भएको ठाउँमा आइपुगेका छौँ र अब त्यसबारेमा हामी आजबाट केही दिन यात्रा गर्नेछौँ। चित्त वग्गो, चित्त भनेको के हो र यसलाई हामीले कसरी बुझ्नुपर्छ र आफ्नो जीवनमा यसबारे के के कुराहरू हामीले जान्न जरुरी छ भनेर त्यस विषयमा हामी आज सत्सङ्ग गर्नेछौँ। त मित्रहरू, सर्वप्रथम चित्त भनेको के हो त्यसलाई बुझौँ। अङ्ग्रेजीमा यसलाई माइन्ड नै भनिन्छ, त कतै कतै यसलाई माइन्ड स्टप पनि भनिन्छ। त अब हामीले बुझ्नै पर्ने कुरा यो अलिक कन्फ्युजिङ पनि छ। चित्तको विषयमा धेरै मानिसहरूले धेरै प्रकारको व्याख्याहरू राखिएको छ, तर तपाईँलाई म अथेन्टिक र सद्गुरुहरूले दिएको, उहाँहरूले दिएको र आफूले पनि केही अनुभव गरेको कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। त मित्रहरू, मन विभिन्न भूमिकामा प्रस्तुत हुन्छ। मनको तीनवटा प्रमुख आयाम छ, जसलाई हामी बुद्धि भन्छौँ, चित्त भन्छौँ, अहङ्कार भन्छौँ। चित्त, बुद्धि र अहङ्कार भन्छौँ। अब नेपालीमा हामी धेरै शब्दहरू छ र अलिकति कन्फ्युजिङ छ। त अब अङ्ग्रेजीमा त एउटै मात्रै शब्द छ, माइन्ड छ। माइन्ड भनेपछि सबै कुराहरू समाप्त भइहाल्छ। त्यस कारणले अब हामीले बुझ्नै पर्ने कुरा, जसरी घरमा एउटा पुरुष श्रीमान पनि हुनसक्छ, बाउको भूमिका पनि हुनसक्छ श्रीमानको भूमिकामा, अनि उसले विश्वविद्यालयमा पढाउँछ भने त्यहाँ ऊ प्राध्यापक पनि हुन्छ, अनि कतै चाहिँ ऊ भाइ पनि हुन्छ, कतै ऊ ज्वाइँ पनि हुन्छ। धेरै मान्छे भयो जस्तो लाग्छ, तर एउटै मान्छे विभिन्न रोल छ। ठिक त्यसरी नै मनको पनि तीन प्रमुख रोल छ, एउटा बुद्धिको रूपमा, एउटा चित्तको रूपमा, अर्को अहङ्कारको रूपमा। बुद्धिको भनेको चाहिँ जब कुनै विषयमा गाइडेड भएर कन्ट्रोल रूपमा विचार गर्छ, स्टेप बाई स्टेप विचार गरेर कुनै निष्कर्षमा पुग्छ, त त्यो बुद्धि हुन्छ, जसलाई हामी कन्ट्रोल थट भन्छौँ। अब जब एक ठाउँबाट अर्को ठाउँ सोच्छ, घुम्छ, घुमिरहन्छ, बदलिरहन्छ, वरपर भागिरहन्छ, अनकन्ट्रोल थट हुन्छ, त्यसको नाम हो चित्त। र अहङ्कार भनेको जो हामी छैनौँ, नभएको पनि हामी अरूलाई देखाउन खोज्छौँ, त त्यो अहङ्कार हो। त यहाँनिर हामीले चित्तको विषयमा मात्रै कुरा गरौँ मित्रहरू। चित्त कस्तो हुन्छ? Uncontrol thought. यहाँ एकछिन बस्यो, एकछिन एक ठाउँमा सोचिरहेछ, फेरि त्यो पुरा नहुँदै अर्को ठाउँमा सोच्छ, फेरि त्यो पुरा नहुँदै फेरि अर्को ठाउँमा पुग्छ, घुमिरहन्छ, भागिरहन्छ, होइन? चित्त कस्तो छ? चिप्लो छ। चित्त कस्तो छ? चञ्चल छ, चपल छ, चञ्चल छ। त अब यो चित्त यति धेरै चञ्चल चपल छ, त यसको पछि पछि भाग्दा मानिसहरूले आफ्नो जीवनमा महत्त्वपूर्ण उपलब्धि गर्न सकिरहेका हुँदैनन्। एक ठाउँमा बस्यो, फेरि अर्को ठाउँमा भाग्यो, फेरि अर्को ठाउँमा भाग्यो, फेरि अर्को ठाउँमा भाग्यो। अब त्यसले जीवनमा अस्थिरता ल्याउँछ, दुविधा ल्याउँछ, तनाव ल्याउँछ, झैझगडा गराउँछ, छिनछिनमै बदलिरहने भएपछि त्यसले धेरै किसिमको समस्याहरू लिएर आउँछ। त्यस कारणले बुद्धले भिक्षुहरूलाई भन्दै हुनुहुन्छ, हेर भिक्षुहरू, तिमीहरूले चित्तको विषयमा बुझ। अब कुरा भिक्षुको मात्र होइन, तपाईँहरूले पनि बुझ्नु पऱ्यो, किनकि हाम्रो मन पनि हाम्रो चित्त पनि मनकै एउटा रूप हो चित्त। अब हाम्रो चित्त पनि यताउता भागिरहेको छ, अब यसलाई एक ठाउँमा राख्नु पऱ्यो, होइन? त त्यसलाई एक ठाउँमा राख्नुलाई के गर्ने त? जब चित्त भनेपछि बुझिसक्यौँ, अब यसलाई एक ठाउँमा राखेपछि बुद्धले केही सूत्रहरू दिनुहुन्छ। सबभन्दा पहिला त मन अथवा चित्त एकदमै चञ्चल छ, यो एक ठाउँबाट अर्को ठाउँमा भागिरहन्छ, यो एकदम चञ्चल चित्तलाई थाहा पाऊ, बुझ, होइन? थाहा पाउने, सबभन्दा पहिला थाहा पाउने, योसँग लड्ने भिड्ने होइन मित्रहरू। धेरै मानिसहरूले चाहिँ मनलाई कन्ट्रोल गर्नुपर्छ, मनलाई चाहिँ आफ्नो मुठीमा राख्नुपर्छ भन्छन्, चित्तलाई मुठीमा राख्नुपर्छ भन्छन्। चित्तलाई मुठीमा राख्न सकिँदै सकिँदैन, यो यस्तो धेरै चञ्चल छ, यसको कुनै आकार छैन, यसले आकार ग्रहण गरिदिन्छ बरु, आफू स्वयं आफ्नो एक्जिस्टेन्स चाहिँ छैन त्यो रूपमा। त यसलाई अब हामीले कसरी युटिलाइज गर्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ भने, जसरी हामीले अँध्यारोसँग लडेर अँध्यारो हट्ने होइन, अँध्यारोलाई हटाउनु छ भने त प्रकाश जलाउनु पर्यो। ठिक त्यस्तै गरी नम्बर 1 चाहिँ चित्त चञ्चल छ, एक ठाउँबाट अर्को ठाउँमा भागिरहन्छ भनेर यो कुरालाई हार्दिकतापूर्वक ग्रहण गर्ने। अब थाहा पाइसकेपछि सजगता बढ्छ, हैन? सजगता बढ्छ, अब मेरो चित्तै अहिले भर्खर एक ठाउँमा थियो, अब अर्को ठाउँमा पुग्यो, फेरि अर्को ठाउँमा पुग्यो, फेरि अर्को ठाउँमा पुग्यो, फेरि घुमिरह्यो भनेर यसरी हामीले थाहा पाउँछौँ। अब थाहा पाइसकेपछि धेरै कामहरू सहज बन्छ, नम्बर 1। दोस्रो नम्बरमा अब आँखा बन्द गरेर केही समय स्थिर हुन जरुरी छ।
अब केही समय यसलाई हेर्न जरुरी छ, चित्तवृत्तिलाई, हैन। चित्तवृत्ति भन्ने शब्द पनि यहाँले थाहा पाउनु होला। चित्तवृत्ति, चित्तको जो एक्टिभिटिजहरू रहिरहेको हुन्छ, कैयौँ बेला चित्त धातु पनि भनेको सुन्छौँ हामी, चित्तलाई नै चित्त धातु भनेको हो। चित्तवृत्तिहरू, चित्तको वृत्तिहरू, हैन, चित्त कसरी भागिरहेको छ, कहाँ कहाँ पुगिरहेको छ, त्यसलाई एकचोटि स्थिर भएर हेर्न सक्छौँ, थाहा पाउन सक्छौँ, ए यहाँ पुगेछ, त्यहाँ पुगेछ। अब हेर्दै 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 गइसकेपछि एउटा यस्तो बिन्दु आउँछ जहाँ चित्त भाग्नै छोड्छ। अब यो दायाँ बायाँ भाग्नै छोड्छ, यसले एउटा स्थिरता बाटो लिन्छ, अब एउटा बाटो लिन्छ, अब यो हाम्रो साथमा चल्न थाल्छ। भाग्नु त भाग्छ तर हाम्रो साथमा चल्छ। अहिले एकैछिनमा एउटा हामीले कुकुरलाई पक्रेर लिएर आएको छौँ, अब उसलाई डोरी खोलिदिने बित्तिकै यताउता भाग्छ, यताउता, तर ट्रेन गर्दै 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 गयो भने एउटा यस्तो बिन्दु आउँछ कि त्यो कुकुर मालिक जता गयो त्यतै पछि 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 उसकै पछि पछि लाग्छ। अब अगाडिसम्म भागिरहने कुकुर त्यसलाई ट्रेन भइसकेपछि, हैन, त्यसलाई हामीले प्रेम गर्न थालेपछि यो कुकुर चाहिँ भागिरहने हो तर यसलाई प्रेम गर्नुपर्छ र यसरी साथमै लिनुपर्छ भनेर जब हामीले थाहा पाउँछौँ अनि लिएर हिँड्न थाल्छौँ, अनि त्यसपछि त्यो कुकुर पनि मालिकको पछि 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 लाग्छ। ठिक त्यसै गरी जब हामीले चित्तलाई, चित्तको वृत्तिहरूलाई ख्याल गर्छौँ, अब बिस्तारै बिस्तारै चित्त पनि अब हाम्रो साथमा हिँड्न थाल्छ। र चित्तको विषयमा हामीले बुझिसकेपछि, यसलाई सदुपयोग गर्न जानिसकेपछि अब जीवनमा रूपान्तरण घटित हुन थाल्छ। यो त्यतिखेर भिक्षुहरूको समयमा बुद्धले दिनुभएको सूत्र आज पनि त हामीलाई काम लाग्छ नि त। हामी पनि सांसारिक जीवनमा छौँ। अहिले एकछिन एउटासँग एउटा कुरा बोल्यो, फेरि अर्को चाहिँ अर्को बोल्यो, फेरि अर्को ठाउँ अर्कै गयो, फेरि अर्को ठाउँ अर्कै गयो, 10 ठाउँतिर घुमिरहेको हुन्छ मान्छे, यति धेरै घुमिरहेको हुन्छ, यति धेरै अस्थिरता हुन्छ। हामीले सामाजिक सञ्जालमा उसले उसको मनमा चलिरहेको कुराहरू फेसबुकमा हेर्न सक्छौँ। यो जम्मै के हो त? चित्त कसरी भागिरहेको छ, कसरी घुमिरहेको छ, त्यसले के के गरिरहेको छ भन्ने कुरा सारा कुराहरू हामीले त्यहाँ देख्न पाउँछौँ। अतः चित्तलाई बुझौँ र चित्तलाई व्यवस्थित गर्ने तरिका सिकौँ। चित्तलाई व्यवस्थित गर्ने तरिका नम्बर 1, चित्त चञ्चल छ, चपल छ, यो भागिरहन्छ भनेर थाहा पाउने र यसलाई हार्दिकतापूर्वक स्वीकार्ने, यससँग इरिटेट नहुने। नम्बर 2, ध्यान मार्फत, सत्सङ्ग मार्फत अब चित्तको वृत्तिको बारेमा हामीले ज्ञान लिने र यसलाई बिस्तारै बिस्तारै आफ्नो साथमा हिँडाउने। यति गर्न सक्यो भने निश्चित रूपमा हाम्रो जीवनमा एउटा लय पैदा हुन्छ। जुन दिन हाम्रो जीवनमा स्थिरता, लय, शान्ति पैदा हुन्छ, त्यो दिन हाम्रो जीवनमा अभूतपूर्व विकास हुन्छ। हामी एउटा निश्चित गन्तव्यमा पुग्छौँ। त्यस कारणले यसलाई मनन गर्दै जीवनमा उतारौँ। Thank you very much. भवतु सब मङ्गलम।